एक बात तो है, माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना, अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी, अंकल, लड़कियां, लड़के, सब पेल रहे हैं, सब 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 पेलो।
हिजड़े।
हमारे पे वीडियो बनाने से तो तुम लोगों को पहले भी लाइक्स व्यूज आएंगे, अभी भी आएंगे। और तुम लोग इतने बेगैरत हो, इतने
बेगैरत हो।
तुम लोग तो सर्च करते हो कि कौन सा टॉपिक ट्रेंडिङ है।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। स्वागत छ हाम्रो युट्युब च्यानल प्रधान पुरुष एन्ड फ्यामिली ब्लगमा र आशा गर्छु हजुर राम्रै हुनुहुन्छ होला भनी है। र साथीहरू, आज म विशेष आउनुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले प्रायः सबै तपाईँहरूलाई थाहै छ है, जुन अब एलिजे र आयुषको जुन अहिले एकदमै कन्ट्रोभर्सी चलिरहेको छ, मतलब दुईजनाको बिचमा होइन, जुन पब्लिक र अब उयसको बिचमा होइन चलिरहेको छ। र यो भिडियो मैले पहिलाबाट नै अब उनीहरूको भिडियो हेर्दै हेर्दै आएको थिएँ। हुन त अस्तिबाट नै यिनीहरूको पुरा यस्तो उयो चलिरहेको छ होइन। र यो देख्दाखेरि चाहिँ अब मैले पनि पहिलाबाट नै अब भाइ र बहिनीको उयसलाई चाहिँ फलो गर्दै आएको हो नि त, एलिजे र आयुषलाई। र कतिवटा कुराहरू देख्दा चाहिँ मलाई पनि एक दुईवटा बातहरू है राख्नु मन लाग्यो र त्यही भनेर चाहिँ म यहाँनिर आएको छु। र अहिले अब तपाईँहरूलाई थाहै छ, भाइले मजा अब आफूले मजाले एलिजे र आयुषले कति करोडको घर बनाएको छ होइन नेपालमै। र यही घर बनाएको उयसमा चाहिँ अब बनाएर उयो गर्दा भिडियोमा आउँदा चाहिँ भाइले चाहिँ आफ्नो आमालाई चाहिँ अब के के नराम्रो, के के आमा चाहिँ अरूसँग गएको, यस्तो मलाई सानोमै छोडेर गएको भनेर चाहिँ उसले एउटा भिडियो पोस्ट गरेको थियो टिकटकमा। र त्यही टिकटकमा अब आमालाई के के भन्यो भनेर पब्लिकहरू उसको आमाको सपोर्टमा पनि आयो होइन, सपोर्टमा आयो आमालाई। अब जे भए जसो भए पनि जन्म दिने आमा हो भनेर पुरा पब्लिकहरू सपोर्टमा आएको थियो भाइको होइन, आमाको सपोर्टमा आएको थियो र भाइलाई किसिम भनिरहेको थियो होइन, अन्त चलिरहेको थियो। तर जुन अब यो भिडियोको उयसमा बादमा चाहिँ जुन एलिजेले जुन आफ्नो रियाक्सन देखायो, जुन उयो उसले जुन रिप्लाई गरेको छ, जुन अब जस्तो उसले भनेको छ कि नेपालको टिकटक चाहिँ अब उनीहरूले गर्दाखेरि मात्रै चलेको छ भनेर। अब नेपालमा कतिजना चाहिँ छ होइन टिकटकरहरू, भिडियो बनाउनेहरू कति छ उयो छ, उसले त्यो गरेर त्यो भनेर यो नेपालको टिकटक चाहिँ अहिले हाम्रो उयोले गर्दाखेरि मात्रै चलेको छ। यहाँनिर अहिले के अरे दिदी भाइ दाजु बहिनीको अङ्कल आन्टीहरू यतिसम्म कि हिजडाहरूले पनि हाम्रो विषयमा भिडियो बनाइरहेको छ, हामीले गर्दा उनीहरू फेमस भइरहेको छ। जुन उसले आफ्नो कुरा राखेको थियो त्यो चाहिँ एकदमै अब त्यो चाहिँ एकदमै राम्रो छैन, मतलब राम्रै नै होइन। त्यसको उयसमा चाहिँ अब नेपालको टिकटकरहरू भयो, अब पुरा पब्लिक नै एकदम रिसाएर चाहिँ उसको एगेन्स्टमा आएको छ होइन। उसलाई नेपाली जनताले अब कति चाहिँ माया गरेको थियो, ऊ एउटा बाहिरको केटी हो, बाहिरको केटी यसरी उयो आउट अफ नेपाल होइन, तर को कन्ट्री अब केटी आएर यसरी नेपालमा बस्दाखेरि उसलाई कति नेपाली जनताले चाहिँ अब नेपालको जनताले उसलाई कति चाहिँ माया दिएको थियो। उसको हरेक भिडियोहरू हेरेर उसले गरेको कामहरू देखेर पब्लिकले नेपालीको मान्छेहरूले कति चाहिँ उसलाई सपोर्ट गरेको थियो, गरिराखेकै थियो होइन। तर आज आएर उसले त्यस्तो भन्नु एकदमै राम्रो उचित कुरा चाहिँ होइन। यो पनि एकदम मलाई पनि राम्रो लागेन। उसले नेपालीहरूलाई के के भनेको छ, नेपालको उयस हामी चलिरहेको छ, नेपालमा आएर नेपालमा बसिरहेको छ, उसलाई नेपालकै मान्छेले एउटा उयोले कति इज्जत दिइरहेको छ, एउटा नेपाली छोरासँग आएर बसेर उसले त्यो उयसमा आएर कति 5-6 महिना बस्यो, घर पनि नेपालमै बनाइरहेको छ होइन। कति चाहिँ माया गरेको थियो उसलाई नेपाली जनताले, कति चाहिँ उयो गरेको थियो नेपालको उयसहरूले। तर अहिले आएर उसले यस्तो कुरा गर्नु, आएर नेपालको टिकटक चाहिँ अब टिकटक चाहिँ उनीहरू दुईजनाको उयसले मात्रै चलेको छ भने एकदमै यो चाहिँ गलत, एकदम उचित कुरा होइन। यो कुरा चाहिँ मलाई पनि मन परेन, एकदमै एकदम राम्रो छैन। त्यही भनेर चाहिँ हुन त म आज नेपालको होइन, म इन्डियाबाट बोलिरहेको छु होइन। हुन त अब मैले बोलेको कति हदसम्म राम्रो हुन्छ हुँदैन त्यो थाहा छैन मलाई, तर मलाई पनि एकदमै राम्रो लागेन। हाम्रो नेपालको जनताहरू, नेपालको उयसले अब उसलाई कति माया, कति सपोर्ट गरिरहेको थियो। यही जनताहरू, यो जनताको साथ सपोर्ट पाएर त उनीहरू आज जुन लेभलमा थियो त्यहाँबाट माथि उठेर गयो होइन। अहिले जहाँ जुन मुकाममा उनीहरू पुगेको छ, उनीहरू आफ्नो उयसले त पुगेको होइन नि त, उनीहरूलाई एउटा पब्लिकले, एउटा उयसले, नेपालको जनता बाहिर कताबाट भयो सबैको सपोर्ट लिएर त उनीहरू यहाँ माथि पुगेको। अब मान्छेले नै उनीहरूको भिडियो हेरेन, टिकटकहरू हेरेन भने त उनीहरू कहाँबाट यस्तो फेमस हुन्थ्यो होइन। र जुन मान्छेले, जुन पब्लिकले, जुन नेपाली जनताले उसलाई यहाँ माथि पुऱ्याएको थियो, आज त्यही जनतालाई यसरी अगाडि आएर सोसियल मिडियामा आएर भन्नु, यसरी हिजडाहरू को उयो पनि हिजडाहरूले बनाएको भिडियो पनि हामीले गर्दा चलिरहेको छ, नेपालको टिकटक, नेपाली जनताहरूको टिकटक चाहिँ मैले गर्दा, म र आयुषले गर्दा चलिरहेको छ भन्नु त एकदमै राम्रो होइन। र मलाई पनि एकदम राम्रो लागेन, उचित लागेन यो चाहिँ भनेको कुरा है। उनीहरूले यति राम्रो घर बनायो, के भन्छ, उनीहरूको एउटा ब्रान्ड के पनि खोलेको छ होइन, उयो गरेको छ। अब यतिसम्म माथि पुग्यो आज उसको यो एउटा वर्ड, यो शब्दले गर्दा नेपाली जनतालाई चाहिँ अब कति मनमा ठेस पुगेको छ होइन। त्यसले गर्दाखेरि त प्रत्येकजनाले आएर उनीहरूको एकदम विरोध गरिरहेको छ। अहिले सायद उसले पनि पस्ताइरहेको होला, अहिले उनीहरूको आइडी पनि ब्यान्ड भएको छ। नेपाली जनताले, नेपाली उसले उसलाई कति एउटा पराई मुलुकले, पराई मुलुकको जनताले, नेपाली जनताले उसलाई कति सपोर्ट गरेको थियो, यो कुरा चाहिँ उसले बुझ्नु पर्थ्यो। जुन कुरा उसले भन्यो त्यो एकदमै राम्रो लागेन, मन परेन। उसले आमालाई के के भन्यो, आयुषले आमालाई के के भन्यो, के के नराम्रो उयसहरू भनेको थियो, उयो गर्यो, त्यो पनि एकदमै राम्रो होइन। भाइले यसरी आएर भन्नु पनि राम्रो होइन है। र यही थियो अब नेपाली जनताले अब सपोर्ट होइन, एकदम माया उसलाई नेपाली जनताले माया पनि गर्छ, मान्छेलाई माया दिनु पनि जान्दैछ। तर यसरी आयो भने उसको मतलब यसरी आफ्नो उयसमा उयो गरेर आयो भने नेपाली जनताले जुन इज्जत दिएको छ त्यो इज्जत खोस्नु पनि जान्दैछ। नेपालीहरू चाहिँ, गोर्खाहरू चाहिँ यस्तो हुन्छ है। र तपाईँहरूलाई के कस्तो लाग्यो? हुन त म आज इन्डियाबाट बोलिरहेको छु, म पनि एउटा नेपाली नै हो है। र यस्तो कुराहरू गर्दा राम्रो लागेन, त्यही भनेर मात्रै मैले यो भिडियो बनाएको, मतलब मैले यो उयसमा चाहिँ बोलेको, यो टपिकमा चाहिँ मैले बोलेको है। र कतिले सोच्ला यो अब के अरे अहिले यो एकदम कन्ट्रोभर्सीमा चलिरहेको छ, फेमस हुनुको लागि आएको भनेर पनि सोच्ला, तर त्यस्तो चाहिँ कदापि पनि होइन है। र तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस्। अब कतिलाई राम्रो पनि लाग्ला, कतिलाई नराम्रो पनि लाग्ला है। अब नराम्रो लागे पनि केही गरे पनि अब के भन्नु, यति नै थियो आजको भिडियो चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाइदिनु होला, यही नै भन्न चाहन्छु। हवस् त, धन्यवाद।